नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। विश्वका धेरै देशमा विश्व सम्पदा सूचीमा सूचीकृत स्थान र क्षेत्रको प्रवर्धन र उचित प्रचार हुन्छ। अझ ऐतिहासिक, पुरातात्विक एवं धार्मिक महत्त्व बोकेको क्षेत्र भए त त्यसको प्रवर्धनमा सरकारले कुनै कसर बाँकी राख्दैन। तर नेपालमा भने त्यसो हुन सकेको छैन, जसको एक उदाहरण बनेको छ पश्चिम नवलपरासीको रामग्राम नगरपालिकामा अवस्थित रामग्राम स्तूप। धार्मिक, ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेको र विश्व सम्पदा सूचीमा सूचीकृत रामग्राम स्तूप ओझेलमा परेको छ। आखिर के छ त रामग्राम स्तूप ओझेलमा पर्नुको वास्तविकता अनि कस्तो महत्त्व छ यस स्तूपको, हेरौँ यो रिपोर्ट।
गौतम बुद्धको अस्थि धातु रहेको रामग्राम स्तूप ओझेलमा। रामग्राम स्तूपा संरक्षणमा चुक्यो सरकारवाला निकाय। विश्व सम्पदामा सूचीकृत सम्पदाको महत्व गुम्ने खतरा। विश्व सम्पदा सूचीमा परेको ऐतिहासिक, पुरातात्विक एवं धार्मिक स्थल रामग्राम स्तूप पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 7 उज्जैनीमा अवस्थित छ। तर तीन तहको सरकारले काम गर्दा पनि यो स्तूप भने ओझेलमा नै परिरहेको छ। रामग्राम स्तूपको विकास र प्रवर्धनका लागि कुनै तहबाट ठोस पहल नहुँदा यो स्तूप ओझेलमा परेको हो। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको अस्थि धातु रहेको रामग्राम स्तूपको विकासका लागि सरकारले लुम्बिनी विकास कोषलाई जिम्मा दिएको छ। तर यसप्रति लुम्बिनी विकास कोषले चासो नदिँदा यो ओझेलमा परेको हो। ऐतिहासिक रामग्राम स्तूप क्षेत्रको विकासका लागि सरकारले वर्षेनी करोडौं रुपैयाँ लुम्बिनी विकास कोषमा पठाए पनि कोषले गुरु योजना तथा ठोस कार्य योजना नबनाएको भन्दै यस क्षेत्रमा खासै लगानी गरेको पाइँदैन। स्तूपलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न लामो समयदेखि लुम्बिनी विकास कोषले चासो नदेखाएका कारण यसका लागि छुट्टै रामग्राम विकास कोषको स्थापना हुनुपर्ने रामग्राम पर्यटन प्रवर्धन विकास संस्थाका अध्यक्ष शम्भु प्रसाद उपाध्याय बताउँछन्।
सबभन्दा पहिला त हामीले यहाँको जो अब पहिला गुरु योजना बन्नुपर्छ, कहाँ कहाँ के बनाउने हो, योभन्दा पहिला हामीले हल्ला मात्रै अहिले आजसम्म सुनिरहेको अवस्था छ कि गुरु योजना बन्यो बन्यो, तर के बन्यो अहिलेसम्म हामी स्थानीयवासीलाई त्यो विषयमा अनभिज्ञ छौँ हामी भनौँ। र यो पहिला त गुरु योजना बन्नुपर्छ, त्यसपछि गुरु योजना अनुसारको जग्गा अधिग्रहण हुनुपर्छ र जग्गा अधिग्रहण गर्दा पनि उचित एउटा मुआब्जा स्थानीयवासीलाई दिनुपर्छ, ताकि जो जसको जग्गा अधिग्रहण हुन्छ त्यो व्यक्ति अन्त गएर एउटा स्थापित हुने किसिमको अवस्था रहोस्, त्यो प्रकारको जानुपर्छ जस्तो लाग्छ।
रामग्राम स्तूप शान्तिका अग्रदूत भगवान गौतम बुद्धको आठ ठाउँमा राखिएको अस्थि धातुमध्ये विश्वमै एकमात्रै सुरक्षित स्थान हो। प्राचीन कोलीय राजाले बुद्धको अस्तु ल्याएर कोलीय गणराज्यको राजधानीमा रामग्राममा राखी स्तूप निर्माण गरेको इतिहास छ। रामग्राम स्तूप ईसापूर्व 500 वर्ष पुरानो अर्थात् आजदेखि 2500 वर्ष पहिला कोलीय राजाद्वारा निर्मित स्तूप हो। बुद्धको महापरिनिर्वाणपछि अन्त्येष्टि भयो र अन्त्येष्टिपछि बचेको अस्थि अवशेष ल्याएर अस्तु कलशमा राखेर बनाइएको स्तूप हो यो। कोलीय गणराज्यको राजधानीलाई रामग्राम पनि भनिन्थ्यो। रामग्रामका राजाले स्तूप बनाएका कारण यसको नाम रामग्राम स्तूप भनिएको हो। रामग्राम स्तूपको खोजी गर्दा कोलीय राजधानी रामग्रामदेखि 4 माइल पूर्व र दक्षिण दिशामा रहेको भन्दै चिनिया यात्रीको वर्णनको आधारमा रामग्राम स्तूप भेटिएको थियो। अस्तुलाई विभिन्न देशमा पुर्याउँदै 84,000 स्थानमा बाँडेर स्तूप बनाउन लगाएका अस्तुलाई विभिन्न देशमा पुर्याउँदै 84,000 स्थानमा बाँडेर स्तूप बनाउन लगाएका थिए। तर स्तूपको सुरक्षार्थ नाग जातिको आग्रहमा उत्खनन नगराइदिँदा सिंगो भाग बचेको छ। रामग्राम स्तूप संसारको एकमात्रै सिंगो भाग अस्तु रहेको स्तूप हो। त्यतिबेला बुद्धका अनुयायीहरूले शान्ति प्राप्तका लागि यस रामग्राम स्तूपको पूजाआजा गर्ने उद्देश्यले यो स्तूपको निर्माण गरिएको स्थानीय जानकारहरू बताउँछन्।
1898मा रामग्राम स्तूपको डाक्टर डब्लु होइल अङ्ग्रेजका विद्वान पत्ता लगाए, तर यसको लागि छुट्टै एउटा कुनै संस्था निकाय नहुँदा यो अहिले ओझेल परेको छ। यसको सरकारी व्यवस्था जस्तो पनि भएको छ। त्यसकारण यसको चाहिँ स्तूपको सरकारले रामग्राम विकास कोष वा समिति बनाएर यसलाई आफ्नो स्वामित्वमा लिएर यसले विकास गर्यो भने यसले राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्नेछ। बौद्ध धर्म यो ऐतिहासिक धार्मिक पर्यटकीय स्थल, पुरातात्विक स्थल समेत हो। लुम्बिनी जस्तो यो कुनै एउटा ऐतिहासिक स्थान हो भने यो धार्मिक, पुरातात्विक र ऐतिहासिक स्थान।
यसरी एक बगैँचामा माटोको एक ठूलो ढिस्काले चिनिने रामग्राम स्तूपमा कुनै प्रकारको भौतिक पूर्वाधार निर्माण, संरक्षण तथा प्रचार प्रसारको कार्यहरू गरिएको पाइएको छैन। बौद्ध धर्मका अनुसार अति नै महत्व बोकेको यस रामग्राम स्तूपको पूजा तथा भ्रमण अवलोकन गर्ने विभिन्न देशका वार्षिक 10,000 बढी बाह्य पर्यटकहरू आउने गर्दछन्। तर यहाँ पर्यटकको उचित वासस्थानका लागि लज, होटल, खानेपानी, पार्क र प्रार्थना गर्ने लगायतका विभिन्न भौतिक संरचनाको अभावले पर्यटकहरू केही बेरमा नै फर्किने गरेका छन्। विश्व सम्पदा सूचीमा समेत परिसकेको यस रामग्राम स्तूप क्षेत्रको विकासका लागि सरकारले ठूलो बजेट विनियोजन गरी लुम्बिनी विकास कोषलाई जिम्मा लगाउँदै आएको छ। तर कोषले उक्त रकम नखर्चिकनै बजेट फ्रिज गराउने गरेको सरकारवालाहरूको आरोप छ। हुन त लुम्बिनी विकास कोषले रामग्राम स्तूपको बृहत विकास गर्न गुरु योजना बनिसकेको बताएको छ। सो क्षेत्रमा कति जग्गा अधिग्रहण गरिने भन्ने विषयमा छलफल भइरहेको र यो जग्गाको विषय टुङ्गिना साथ गुरु योजना अनुसारका कार्यमा तीव्रता दिइने कोषले जनाएको छ। कोषले उक्त क्षेत्रमा आवश्यक जग्गा अधिग्रहण गरिने, स्तूपको उत्खनन गर्ने, गुम्बाहरू बनाउने, विश्राम गृह बनाउने, खानेपानी, शौचालय, पार्क बनाउने र मूर्तिहरू स्थापना लगायतका कामहरूलाई प्राथमिकतामा राखी अगाडि बढ्ने बताएको छ। तर अहिलेसम्म स्तूपमा पर्यटक बस्नका लागि केवल कुर्सी राखिएका छन् र भिक्षुहरूलाई स्तूपको परिक्रमा र प्रार्थना गर्ने स्तूपको वरपर काठको पिभमेन्ट मात्रै बनाइएको छ।
इतिहास भन्ने हो भने यो भगवान बुद्धको गर्भमा स्थापना गरी निर्माण गरेको 8 अष्ट धातुमध्येको एक भाग, जुन अहिलेसम्म नखोलिएको पवित्र अष्टधातुको रूपमा रामग्रामलाई एक मानिन्छ।
यसरी विश्व सम्पदा सूचीमा सूचीकृत रामग्राम स्तूपको भ्रमणमा चीन, Thailand, Vietnam, Japan, Sri Lanka, Korea लगायतका ठाउँबाट मासिक करिब 500 पर्यटकहरू आउने गर्दछन्। गौतम बुद्धसँग सम्बन्धित स्थल बुद्धको जन्मस्थल लुम्बिनी, पण्डितपुर, अस्तु धातु भएको रामग्राम स्तूप, तिलौराकोट, देवदह लगायतका धार्मिक स्थलहरू छन्, जसमध्ये लुम्बिनीको मात्र विकास भएको अरू सबै ठाउँहरू कोषको लापरवाहीले ओझेलमा परेको छ, जसमा रामग्राम स्तूप समेत परेकाले यसको ऐतिहासिकता, पुरातात्विक एवं धार्मिक महत्व समेत ओझेलमा परेको छ। खोज खबरका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
हो, विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक, ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेको नवलपरासीको रामग्राम स्तूप ओझेलमा परेको छ, जसको विकास र प्रवर्धनमा लुम्बिनी विकास कोषले चासो नदिएको स्थानीयको आरोप छ, जहाँ तिनै तहका सरकारको समेत चासो पुगेको छैन। यस्तोमा शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 8 ठाउँमा राखिएको अस्थि धातु मध्ये विश्वमै एकमात्र सुरक्षित स्थान रामग्राम स्तूपमा कुनै प्रकारको भौतिक पूर्वाधार निर्माण, संरक्षण तथा प्रचार प्रसारको कार्य हुन सकेको छैन। यसरी देशभित्रकै सम्पदा पनि माल पाएर चाल नपाउँदा यसबाट हुने आम्दानी समेत गुम्दो छ। कार्यक्रममा एकैछिन ब्रेकपछि मोटरसाइकल चोरीको अवस्था सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। वर्षौंसम्म बचत गरेर आफ्नो रहर र बाध्यता पूरा गर्न लाखौं खर्चेर मानिसले मोटरसाइकल किन्छन्, तर पार्किङ गरेर राखेको स्थानबाटै मोटरसाइकल हराउने क्रम बढ्दो छ। पछिल्लो 5 वर्षमा मात्र काठमाडौँ उपत्यकाबाट 6000 भन्दा बढी मोटरसाइकल हराएका छन्, जसमा केवल 1400 मोटरसाइकल धनीले फिर्ता पाए। काठमाडौँका विभिन्न स्थानबाट विभिन्न मितिमा हराएका मोटरसाइकल तथा स्कुटरहरू फेला पारी प्रहरीले बिहिबार सम्बन्धित धनीलाई बुझाएको छ। हेरौँ अर्को रिपोर्ट।
काठमाडौँ उपत्यकामा मोटरसाइकल हराउने क्रम बढ्दो। 5 वर्षमा 6000 बढी मोटरसाइकलको चोरी, 1400 मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। यी हुन् काठमाडौँ जोरपाटीका सोनम सिंह बुलोन। उनको प्र 302007 प 6172 नम्बरको बजाजको पल्सर 220 सीसीको मोटरसाइकल यही फागुन 15 गते बौद्धबाट हराएको थियो। तर 24 घण्टा नबित्दै उनको मोटरसाइकल फेला पारी ट्राफिक प्रहरीले उनलाई जिम्मा लगायो। मोटरसाइकल हराउँदासम्म उनलाई थाहा थिएन, तर प्रहरीले फेला पारी जिम्मा लगाउँदा भने उनी झसङ्ग भएका थिए।
चोरले चोरेर लगिसके तापनि सवारी धनीलाई थाहा नभएको बाइक यो पहिलो बाइक हो। कस्तो भने यो फेरि 24 घन्टा नबित्दै पनि तुरुन्तै पत्ता लाग्यो।
सोनम मात्र होइन, काठमाडौँकै शेरबहादुर राउतको पनि 2076 फागुन 25मा किर्तिपुरबाट प्र 302003 प 0833 नम्बरको पल्सर मोटरसाइकल हराएको थियो। करिब एक वर्षसम्म मोटरसाइकल फेला नपरेपछि उनले भेटिने आश मारिसकेका थिए। तर यसैबीचमा उनको मोटरसाइकल भेटिएको खबर पाए र खुसी हुँदै लिन पुगे। तर उनको मोटरसाइकल भने हराउँदाको अवस्थामा नभएकाले उनी दुखी समेत भए।
76 साल 11/25 गतिका दिन यो बाइक मेरो किर्तिपुर ट्याङ्लाबाट हराएको थियो। त्यस पछाडि मैले एकदम नजिकै के अरे नजिकैको टाइममा चाहिँ ठाउँ ठाउँमा चाहिँ मैले यहाँ फोन गरेको थिएँ ट्राफिकहरूलाई। गरिसकेपछि उहाँले चाहिँ बगीखानामा चाहिँ आएर के अरे दिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। मैले त्यो कागजी प्रोसेसमा म अगाडि बढेँ र अहिले करिब एक वर्षको हाराहारीमा बाइक भेटिएको छ। एक किसिमले म खुसी पनि छु र दुःखी पनि छु फेरि, किनभने मलाई जसरी बाइक भेटियो भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ म एकदम बाइक भेटियो अरे भनेर खुसी भइरहेको अवस्था थियो। तर यहाँ आउँदै गर्दाखेरि चाहिँ बाइकको अवस्था हेर्दाखेरि चाहिँ अन्त दुःख लाग्दो चाहिँ भएको छ खास। त्यो कारणले गर्दा अब उहाँहरूले चाहिँ उहाँको तर्फबाट लागेर उहाँहरूले अगाडि बढेर चाहिँ बाइक भेटाउनु भयो, एकदम खुसीको कुरा हो। यो राम्रो कुरा हो। उहाँहरूले चाहिँ जति सङ्घर्ष गर्नुभयो बाइक भेटाउने कुरामा, उहाँले then आफ्नो तरिकाबाट चाहिँ लागि पर्नुभयो, भेटाउनु भयो। त्यो हामी आम चाहिँ बाइकवाला मान्छेहरूको लागि चाहिँ एकदम खुसीको कुरा हो।
सोनम र शेरबहादुर मात्र होइन, अधिकांश मोटरसाइकल हराउँदा धेरै सवारी धनीले शास्ति पाउने गरेका छन्। यता महानगरीय ट्राफिक प्रहरी महाशाखाले भने विभिन्न समयमा चोरी भएका तथा हराएका 27 थान मोटरसाइकल र स्कुटर फेला पारी बिहिबार सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। बिहिबार महाशाखामा आयोजित हस्तान्तरण कार्यक्रममा फेला परेका सवारी सम्बन्धित धनीलाई जिम्मा लगाइएको हो। महाशाखाका प्रमुख जनक भट्टराईका अनुसार चोरीको निगरानीका क्रममा उपत्यकासहित मकवानपुर लगायतका जिल्लामा समेत नियन्त्रणमा लिएको 27 थान मोटरसाइकल सवारी धनीलाई हस्तान्तरण गरिएको हो।
अनि यो चाहिँ हामीले चोरी भएका मोटरसाइकलहरू चाहिँ लागि फेला पर्नको लागि विभिन्न उपायहरू अपनाएका हुन्छौँ। रातभरि चाहिँ नाकामा ढोकेर बस्ने, राति चेकिङ गर्ने, शङ्कास्पद लागेको चेकिङ गर्ने, सम्बन्धित चाहिँ शङ्कास्पद ठाउँहरूको सिसिटिभीहरू हेर्ने, यी यावत विविध विविध उपायद्वारा चाहिँ पक्राउ परेका, भ्यालीभित्र पक्राउ परेका मोटरसाइकलहरू हुन्। यसमध्ये केही मोटरसाइकल चाहिँ मकवानपुरमा पक्राउ पनि परेका छन्। तर हराएका चाहिँ यहाँ फेला परेको मोटरसाइकल हराएका चाहिँ कोही बाहिर पनि हराएका छन्, फेरि भ्यालीभन्दा बाहिर हराएका मोटरसाइकलहरू पनि छन्। र यी मोटरसाइकलहरू चाहिँ अधिकांश भ्यालीमै हराएका र भ्यालीमै चाहिँ फेला परेका मोटरसाइकलहरू हुन् र यिनीहरूको चाहिँ सम्बन्धित धनीहरूलाई चाहिँ अहिले हामीले उहाँहरूलाई हस्तान्तरण गरेर पठाइरहेका छौँ। यो अहिले हामीले हस्तान्तरण गरिरहेका 27वटा चाहिँ मोटरसाइकलहरू छन्। अब यो चाहिँ प्रत्येक 15 दिनमा हामीले कार्यक्रम गरिरहेका हुन्छौँ। प्रत्येक 15 दिनमा कहिले 20वटा, कहिले 18वटा, कहिले चाहिँ त्योभन्दा बढी पनि, योभन्दा बढी पनि फेला परिरहेका छन्। र अहिले चाहिँ हामीले हस्तान्तरण गरेर 27वटा चाहिँ मोटरसाइकल फेला गरेर सम्बन्धित धनीलाई चाहिँ हस्तान्तरण गरेका छौँ।
तर मोटरसाइकल भेटिए पनि सग्लो अवस्थामा नहुँदा सवारी धनी भने न हर्ष न विस्मत हुने गरेको बताउँछन्। साथै यसरी हराएर फेला परेका मोटरसाइकल जिम्मा लिएका धनीहरूले भने मोटरसाइकल भेटिएकोमा मात्र खुसी छैनन्। अधिकांशले आफ्नो मोटरसाइकल चोरी गर्ने र यस्ता घटनामा सक्रिय भएकालाई नचिनाएको र सार्वजनिक नगरेको भन्दै उनीहरूबाट भोलि हुन सक्ने अन्य चोरीका घटना दोहोरिन सक्ने भन्दै आक्रोश पोखे।
मैले चाहेको चाहिँ के हो भनेपछि जसरी चाहिँ यो बाइक चोर्ने मान्छे हो त्यो गिरोहलाई चाहिँ उहाँहरूले जसरी पनि हाम्रो सामुमा एकपटक उसको चाहिँ फेस मात्रै हेर्न पाएको भए पनि र नाम समेत पनि थाहा पाउन पाएको भए अझ हामीहरू प्लस पोइन्ट चाहिँ खुसी हुन्थ्यौँ जस्तो लाग्छ। यो खालि बाइक चाहिँ भिराउनु भयो तर गिरोह कहाँ छ कहाँ छ त हामीलाई केही थाहै छैन, हामी पुरा टोटल्ली अननाउन छौँ।
त्यो कारणले गर्दा चाहिँ यो पक्ष चाहिँ अलिक नकारात्मक जस्तै लाग्छ मलाई है। किनभने जसरी चाहिँ उहाँहरूले बाइक भेटायौँ, बाइक दियौँ, यो ठाउँमा भेटायौँ, फलान ठाउँमा भेटायौँ भनेर चाहिँ विभिन्न तरिकाले यो मास मिडियाहरूलाई चाहिँ यहाँ ल्याउनु भएको छ। यसै गरी ती फटाहरूलाई पनि, चोरहरूलाई पनि कमसेकम यही मिडियाकै अगाडि चाहिँ उनीहरूलाई चाहिँ उम्भ्याएर हाम्रो सामुमा चाहिँ नजिक ल्याएको भए अझ हामी चाहिँ प्रष्ट हुन्थ्यौँ जस्तो लाग्छ र यस्ता कुराहरू चाहिँ आगामी दिनमा दोहोरिने पनि थिएनन् जस्तो लाग्छ।
यो सबैले बोल्नु जरुरी छ। चोरीको गिरोह चाहिँ कहाँ गयो, कहाँ हरायो होइन, यत्रो सवारी साधन भेटिएको छ, उहाँहरूलाई विशेष धन्यवाद होइन। किनभने यो पनि हामीमा समाजको अगाडि चाहिँ प्रस्तुत हुनु पर्यो, देखाउनु पर्यो होइन,
तपाईँको मतलब चाहिँ चोर्ने मान्छेलाई पनि प्रहरीले सार्वजनिक गर्नु
गर्नु पर्यो। हुन सक्छ अब यो एउटा लो मेरो बाइकै उहाँहरूले ठिक छ चोरी फरार भयो म मान्छु, तर यति मध्येमा त हुन सक्ला अब त्यो सार्वजनिक हुनु पर्यो नि त होइन। ल यहाँहरूले देख्न सक्नुहुन्छ 30-40वटा बाइक छ, आज बाइक दिनु मात्रै ठुलो कुरो होइन होइन। अनि मैले चाहिँ अभियानै चलाएको छु, किनभने यहाँहरू सम्पूर्ण मिडियाहरू कर्मीबाट चाहिँ म अनुरोध गर्न चाहन्छु।
मोटरसाइकल भेटेर जिम्मा लगाउँदा चोरीमा संलग्नलाई सार्वजनिक नगरेको भन्दै गुनासो गरेका सवारी धनीको प्रश्न हामीले महाशाखा प्रमुख भट्टराईलाई सोध्यौँ, घटनामा संलग्नलाई किन सार्वजनिक नगर्नु भएको? जवाफमा भट्टराई हराएका मोटरसाइकल फेला पर्दा चोरले छाडेर भाग्ने, कोही नभेटिने र मुद्दाको प्रक्रियामा जाने भएकाले सार्वजनिक गर्न नमिलेको बताए।
हामीले यी मोटरसाइकलहरू चाहिँ विभिन्न विधिद्वारा फेला पार्छौँ होइन। त्यो फेला पर्दा क्रममा चाहिँ चोर फेला पर्न पनि सक्छ, फेला नपर्न पनि सक्छ। त्यसका विभिन्न एउटा उदाहरण म तपाईँलाई दिउँला। जस्तै कुनै एउटा मोटरसाइकल चाहिँ हामीले चेकिङ गर्दाखेरि चाहिँ फेला पाऱ्यौँ, फेला पर्दा त्यसको मोटरसाइकल चाहिँ नि ब्लु बुक भेटिएन होइन। नभेटिएपछि चाहिँ त्यो उसले के भन्छ, म मेरो ब्लु बुक चाहिँ घरमा छ लिएर आउँछु भनेर जाने भयो। हामीलाई तत्कालै त यो के हो भन्ने थाहा हुँदैन, हामीले रेकर्ड हेर्न यातायात व्यवस्था कार्यालय जानुपर्छ। अब त्यो मोटरसाइकल यहाँ ल्याइसकेपछि त्यो लिन आउँदैन। त्यस्ता मोटरसाइकल पनि त्यो विधिले बाट पक्राउ परेका मोटरसाइकल चोर फेला पर्न नसक्छ, एउटा कुरो। दोस्रो, कतिपय मोटरसाइकलमा चाहिँ चोर शुद्ध फेला परेका छन्। फेरि चोर फेला परेका मोटरसाइकल चाहिँ अहिले यहाँ सार्वजनिक गरिएको छैन। किन सार्वजनिक गरेको छैन? चोर यो महिना मात्रै चाहिँ 7-8 जना चोर, अर्को त्योसँगका अरू 7-8 मोटरसाइकल पनि छन्। त्यो चाहिँ किन यहाँ सार्वजनिक गरिएन भने त्यसलाई चाहिँ मुद्दा प्रक्रियामा जानुपर्छ, मुद्दा प्रक्रियामा जानुपर्छ, मुद्दा चलाउनुपर्छ, त्यसपछि अदालतमा लानुपर्छ। त्यो प्रक्रियामा गएका मोटरसाइकल यहाँ आएका छैनन्, त्यो चोरहरू पनि यहाँ आएका छैनन्। किन चोर त जतिखेर पक्रियो तत्कालै भोलिपल्टै चाहिँ मुद्दामा गइहाल्नु पऱ्यो हामी। त्यस कारणले यहाँ जम्मा गरेर राखेर, चोरलाई जम्मा गरेर राखेर हामीले चाहिँ सार्वजनिक गर्न सक्ने अवस्था छैन। तर चोरको जहिले फेला पर्छ हामी तत्कालै हामीले हाम्रो फेसबुकमा हालिदिइराखेका हुन्छौँ। तपाईँहरूले हामीले हाम्रो फेसबुक अपडेट गर्नु हेर्नुहुन्छ भने प्रत्येक त्यो फेला परेको हालिदिइराखेका हुन्छ हामीले। अहिले यहाँ नदेखाउन सकेको कारण चाहिँ त्यो हो, उनीहरू मुद्दा प्रक्रियामा गइसकेका छन् र त्योभन्दा बाहेकका चाहिँ गाडी पनि।
हरेक वर्ष काठमाडौँ उपत्यकाबाट मोटरसाइकल हराउने तथ्याङ्क डरलाग्दो छ। यस्तो छ चोरी तथा हराएको पछिल्लो 4.5 वर्षको मोटरसाइकलको तथ्याङ्क। महाशाखामा आर्थिक वर्ष 73-74 मा मोटरसाइकल हराएको 1014 निवेदन परे, जसमा चोरीमा संलग्न 11 जना पक्राउ परे भने फेला परेका 218 मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। त्यस्तै आर्थिक वर्ष 2074-75 मा मोटरसाइकल हराएको 1380 निवेदन परे, जसमा चोरीमा संलग्न 36 जना पक्राउ परे भने फेला परेका 285 थान मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। त्यस्तै आर्थिक वर्ष 2075-76 मा मोटरसाइकल हराएको 1710 निवेदन परे, जसमा चोरीमा संलग्न 81 जना पक्राउ परे भने फेला परेका 292 मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। त्यस्तै आर्थिक वर्ष 2076-77 मा मोटरसाइकल हराएको 1379 निवेदन परे, जसमा चोरीमा संलग्न 38 जना पक्राउ परे भने फेला परेका 328 मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। त्यस्तै चालु आर्थिक वर्ष 2077-78 मा अहिलेसम्म मोटरसाइकल हराएका 759 बढी निवेदन परे, जसमा चोरीमा संलग्न 41 जना पक्राउ परे भने फेला परेका 279 मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। समग्रमा पछिल्लो 4.5 वर्षमा महाशाखामा मोटरसाइकल हराएका 6242 निवेदन परे, जसमा चोरीमा संलग्न 207 जनालाई पक्राउ गरियो र फेला परेको 1402 मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। यसरी मोटरसाइकल हराउनुमा मुख्य कारण सवारी धनी सचेत नहुनु, चोरी हुने स्थानमा प्रहरीको पहुँच र निगरानी नहुनु पनि रहेको छ। मोटरसाइकल चोरीमा 80% सम्म पेशेवर चोर सक्रिय हुने र 20% सम्म मात्र आवेग र उत्तेजना भएर चोरी गर्ने पाइएको प्रहरीको भनाइ छ। तसर्थ सवारी धनीले सकेसम्म आफ्नो सवारीको सुरक्षा आफै गर्नुपर्ने र हराएको खण्डमा समयमै प्रहरीलाई खबर गर्नुपर्ने तथा चोरी हुने क्षेत्रमा सीसीटीभीको प्रयोग र चोर उप कडा कारबाही भए धेरै हदसम्म मोटरसाइकल चोरीमा नियन्त्रण हुन सक्छ। खोजखबरका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा शान्ता दनुवार, काठमाडौँ।
हो, पछिल्लो समय मोटरसाइकल चोरी हुने र हराउने क्रम बढेको छ। यसरी हराएका मोटरसाइकल पेशेवर चोरदेखि आवेग र उत्तेजनामा आएर चोरी गर्ने गिरोहले चोरी गर्ने गरेका छन्। मूलत हराएका मोटरसाइकलहरूमा बजाज कम्पनीका पल्सर, होन्डा तथा केटीएम डुक रहने गरेका छन्। यी मोटरसाइकलहरू चोरेर उपत्यका बाहिर पुर्याउने र सस्तोमा बेच्ने गरिन्छ। तसर्थ आफ्नो सवारीको सुरक्षा आफैले गरौँ, चोरी हुनुभन्दा अगाडि नै चोरी हुनै नदिनतर्फ सवारी धनी सतर्क बनौँ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।